नमस्ते सबैजनालाई, म फेरि पनि च्याप्टर 7 लिएर उपस्थित भइसकेको छु। आज चाहिँ केही पनि भूमिका नबाँधिकन आजबाट चाहिँ अलिकति सरासर च्याप्टरलाई अगाडि बढाउने मैले निधो गरेको छु। च्याप्टर 7 मा छ सावे, त्यसमा पनि फोक्जी भनेको चाहिँ कल्याण। अब यो कल्याण भनेको चाहिँ के हो भनेर चाहिँ हामी च्याप्टरमा छिरिसकेपछि विस्तृत रूपमा जानकारी लिनेछौँ। 생각해 봅시다मा चाहिँ के छ भने 다음은 한국에서 생활하면서 겪을 수 있는 상황을 나타낸 것입니다 भनेको छ। यो तलको चित्रहरूमा चाहिँ के के देखाएको छ भने कोरियामा बसोबास गर्दै गर्दा चाहिँ भोग्न सकिने अवस्थाहरू चाहिँ यस्तो यस्तो हुन सक्छ भनेर देखाएको छ। एउटा यहाँ लडिरहेछ, एउटा यहाँनिर व्हिलचेयरमा बसिरहेछ, अर्को खुट्टा अब बिग्रिरहेछ होइन, यो चाहिँ अब बुढेसकाल लागेको भन्ने हो। अनि यहाँनिर अब यो अफिसमा चाहिँ अब एकजनालाई गिफ्ट दिँदै जस्तो छ होइन, अर्को मान्छे चाहिँ रिसाइरहेको जस्तो छ होइन, त्यस्तो त्यस्तो देखिन्छ चित्रमा राम्ररी हेर्दा। यस्तो चित्रहरू चाहिँ खुसुल सियममा चाहिँ चित्र देखाएर चाहिँ यसको बारेमा चाहिँ वर्णन गर्नुहोस् भनेर चाहिँ लेभल 4 मा चाहिँ त्यस्तो दिने गर्छ। लेभल 5 मा त्यो पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस् है। अनि यहाँ 1 नम्बरमा चाहिँ के छ भन्दाखेरि छासिने खोयाङ नाराएसनुन अर्यौ इरन ख्यङ्गु अत्तके थेउङ हाम्निका भनेर सोधेको छ हैन। हाम्रो देशमा खोयाङ नारा भनेको चाहिँ हाम्रो देश भन्ने कुरा हो। तपाईँको देशमा चाहिँ यस्तो अवस्थाहरू चाहिँ हैन, यस्तो अवस्थाहरू चाहिँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ भन्ने कुराहरू, यस्तो यस्तो अवस्था आइपर्यो भने कस्तो रियाक्सन हुन्छ तपाईँको भन्ने कुरा गरेको छ हैन। 2 नम्बरमा के कुरा गर्यो भने फोइनुन 한국에서 이와 같은 생활에 대비하여 무엇을 준비하고 있습니까 भनेर सोधेको छ हैन। तपाईँ चाहिँ कोरियामा चाहिँ यस्तै यस्तै अवस्थाहरू वा यो जस्तै अवस्थाहरूमा चाहिँ त्यस्तो अवस्थाहरूबाट चाहिँ सुरक्षित हुनको लागि कस्तो कस्तो तयारीहरू गर्दै हुनुहुन्छ भनेर भनेको छ। अब यहाँ के छ, हाक्सुप मोक्फ्यो भनेको चाहिँ क्लासको उद्देश्य। 1 नम्बरमा के छ भने छेसो हाने इन्गान थाउन सालमुल फोजाङ हानुन हाङ्गुगे सावे फोक्जी छेदोरुल सलम्यङ हाल्सु इत्ता भनेको छ। छेसो हान भनेको न्यूनतम, कमसे कम होइन, कममा पनि कमसे कम होइन पनि के के गर्नु चाहिँ पर्यो भने इन्गान थाउन सालमुल भनेको चाहिँ यो इन्गान थाउन भनेको चाहिँ मानवीय होइन, यो सालमे भनेको जीवन हो नि त होइन, कमसेकम मानवीय जीवनको चाहिँ फोजाङ हान भनेको चाहिँ सुरक्षा गर्नको लागि, या त फोजाङ भनेको अर्को ग्यारेन्टी गर्नको लागि भन्ने हुन्छ। ग्यारेन्टी या सुरक्षा दुइटै उस्तै हो नि त होइन, सुरक्षाको प्रत्याभूति भन्ने हुन्छ होइन। हानगुगे सावे फोक्जी छेद हुनु सलमा कोरियामा जस्तो नेपालमा पनि के केहरू छ त होइन, मानवीय जीवनको सुरक्षाको लागि कुन कुन चाहिँ प्रणालीहरू, सामाजिक प्रणालीहरू, कल्याणकारी संस्थाहरू छ त होइन, त्यस्तै त्यस्तै भन्नु खोजेको यहाँनिर। अब यो चाहिँ कोरियाको चाहिँ फोक्जी होइन, कल्याणकारी छेदो भनेको चाहिँ प्रणालीको व्यवस्थाको बारेमा चाहिँ सलमान हाल्सु इत्ता भनेको छ। अनि 2 नम्बरमा हानगुकिन थेसाङ भनेको चाहिँ कोरियनहरूलाई लक्षित गरेर फोक्जी सर्भिसु भनेको चाहिँ कल्याणकारी सर्भिसहरू होइन, ये हागो योङहाल्सु इत्ता भनेको, ए वेगुकिन रहेछ है, सरी, विदेशीको लाई लक्षित गरेर होइन, विदेशीलाई लक्षित गरेर फोक्जी सर्भिसहरू इहे आगो भनेको चाहिँ त्यसलाई चाहिँ बुझेर प्रयोग गर्न सकिने, यो चाहिँ विदेशीहरूको लागि पनि होइन। ख्वानल्यान थानवन वागिनाकी भनेको चाहिँ कुगमिन भनेको नागरिक होइन, थ्यानमिनको खुगमिनुल वियान फोक्जी भनेको चाहिँ कोरियाको नागरिकहरूलाई को बारेमा चाहिँ कल्याणको कुराहरू चाहिँ के के छ भनेर त्यो चाहिँ लेखिएको छ, प्रस्तुत गरिएको छ। अनि 관련 내용 सम्बन्धित विषयवस्तुहरू सावे फोम, अब सावे फोम हामी पनि गर्छौँ होइन कोरियामा आइसकेको चाहिँ। अनि खोङखोङ बुझ, यो सावे फोममा चाहिँ चारवटा फोमहरू छ होइन, त्यसमा चाहिँ केही हामीले गर्छौँ, अब केही अनिवार्य छ, अब केही चाहिँ त्यो देशको कानुन अनुसार, देशको सम्झौता अनुसार नहुन पनि सक्छ, त्यसको बारेमा हामी विस्तृत अलिकति तल गएर पढ्छौँ। अनि खोङखोङ पुजो भनेको आपतकालीन राहत कोष भन्दा पनि हुन्छ हैन। मान्छेहरूलाई जस्तो भुइँचालो आउन सक्छ, आगो लागि हुन सक्छ, त्यस्तो त्यस्तो अवस्थामा जीवनयापन गर्न अहिलेको अहिले तत्काल कठिन अवस्थाहरूमा चाहिँ यसले चाहिँ सहयोग गर्ने गर्छ खोङखोङ फुजो। अब हामी जाउँ हानगुके सावे फोक्जी छेदो हेनुन अतन गद्दुरी इसुल्का भनेको छ। कोरियाको सावे फोक्जी छेदोमा चाहिँ भनेको चाहिँ सामाजिक हैन, कोरियन समाजको चाहिँ कल्याणकारी प्रणालीमा चाहिँ कस्तो कस्तो कुराहरू छ भनेर सोधेको छ। अब सावे फोहम भनेर यहाँनिर पढ्छौँ। 한국에서는 국민이 최소한의 인간다운 삶을 누릴 수 있도록 다양한 사회 복지 제도를 마련해 두고 있다 भनेको छ। कोरियामा चाहिँ नागरिकहरू चाहिँ कमसेकम होइन, अघि पनि न्यूनतम भनेको कम्तीमा पनि मानव जीवन चाहिँ मानिसहरू चाहिँ अब देशको नागरिकहरू चाहिँ कम्तीमा पनि खुसी हुने तरिकाले होइन, खुसी हुने गरी थायाङान विभिन्न प्रकारको होइन सावे फोक्जी भनेको चाहिँ सामाजिक कल्याण प्रणालीहरू चाहिँ तयारी गरिदिएको छ भनेको चाहिँ राष्ट्रले चाहिँ नागरिकहरूलाई चाहिँ कम्तीमा पनि जीवन चाहिँ अलिकति रमाइलो तरिकाले अब खुसी साथ बिताउनको लागि चाहिँ यस्तो फोक्जी छेदो चाहिँ तयारी गरेको छ। अनि 한국의 사회 복지 제도는 크게 사회 보험과 공공부조로 나눌 수 있다 भनेको छ। यो चाहिँ हामीलाई म्यामले पढाउँदाखेरि अहिले हामी पनि नेपालको यो विषयमा जस्तो नेपालको आपतकालीन राहत कोषमा चाहिँ अब के के कुन कुन संस्थाहरू आबद्ध छ, कुन मन्त्रालयबाट चाहिँ हामीलाई दिन्छ भन्ने सबै थाहा हुन्छ त भन्दा हुँदैन क्या। यो हामीले कोरियनहरूलाई सोद्धा पनि त्यति धेरै थाहा हुँदैन। त्यो चाहिँ मैले भनेको होइन, मैले जो म्यामसँग पढेँ म्याम आफैले भन्नुहुन्थ्यो यहाँनिर 한국 사람들도 사회 보험과 공공부조 중에서 होइन 헷갈리는 점이 많이 있습니다 भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। सावे फोहम र खोङखोङ फुजोको बारेमा चाहिँ मान्छेहरू झुकिन सक्छ। अब यो फोक्जी छेदो चाहिँ दुईटा छ, त्यो चाहिँ के के भन्दाखेरि सावे फोहम र खोङखोङ फुजो, त्यति तपाईँले बुझ्नुभयो भने हुन्छ। सावे फोहमुन 미래의 위험에 대비하여 법에 따라 국민들이 가입하도록 하고 있는 제도이다 भनेको छ। यो चाहिँ अब जस्तो नेपालमा पनि स्वास्थ्य बिमाहरू, जीवन बिमाहरू गर्ने चलन छ नि, त्यस्तै यो सावे फोहम चाहिँ के रे भन्दा भविष्यमा चाहिँ आपत पर्ने होइन, विहम भनेको चाहिँ भविष्यको, विहम भनेको चाहिँ एकदमै खतराहरू होइन, भविष्यको खतराहरूबाट चाहिँ जोगिनको लागि, टार्नको लागि भनेर बुझ्दा पनि हुन्छ। फपे तारा कानुन अनुसार चाहिँ खुकमिन्दुरी खाइ हादुरोक होइन हागो इत्नु छेदो। यो चाहिँ जस्तो नेपालमा चाहिँ यो अरू अनिवार्य सिस्टम लागू गरेको छैन। अहिले खङ्गाम फोम भन्दा त्यस्तै इन्सुरेन्सहरू गरेको छ होइन, स्वास्थ्य बिमा, तर त्यो पनि अब नेपालमा त वर्षमा एकचोटि एउटा परिवारले तिर्ने सिस्टम हो। तर यहाँ त कस्तो हुन्छ भने खाइ फादोरोग भनेको चाहिँ प्रत्येक नागरिकले चाहिँ अब समावेश हुने तरिकाले होइन, प्रत्येक नागरिकहरू चाहिँ के हुनु पर्यो, त्यसमा समावेश हुनु पर्यो। कसरी भन्दाखेरि अब जागिर खाएको हुन्छ, जागिर खाएपछि सर्टेन पर्सेन्ट काटिदिने होइन, त्यो सरकारले कानुन न त होइन, नेपालमा चाहिँ त्यो कानुन सम्मत चाहिँ त्यसरी छैन, लागू भएको छैन होइन। योगी हेर्नुन् अब यो खङ्गाम फोम चाहिँ अब भविष्यमा चाहिँ आइपर्ने जोखिमलाई चाहिँ बाट चाहिँ बच्नको लागि कानुन अनुसार चाहिँ अब प्रत्येक नागरिकहरूलाई चाहिँ समावेश गरिएको हुन्छ होइन। त्यहाँ चाहिँ के के पर्छ भन्दा खङ्गाम फोम स्वास्थ्य बिमा होइन, त्यो स्वास्थ्य बिमा चाहिँ हामी विदेशीले पनि गरिन्छ। खोयोङ फोम, यो खोयोङ फोम हामी विदेशीले सायद गरिँदैन, गर्नेले गर्दो पनि रहेछ होइन। खुकमिन यङ्गुम यो चाहिँ अब हाम्रो देशको त्यो सम्झौता नै त्यसरी गरेको छैन। श्रीलङ्का कुन कुन देशहरूले गर्छ। खुकमिन यङ्गुमको लागि पनि पैसा चाहिँ सर्टेन काट्छ, तर पछि चाहिँ अब धेरै भएर आउँछ। जसरी हाम्रो अहिले चाहिँ यो पेन्सन होइन, पेन्सन भनेर भनिन्छ नि, त्यो चाहिँ पछि हामीले पाइन्छ नि त, अहिले काटिरहेको हुन्छ, पछि पाइन्छ। त्यस्तै यो खुकमिन यङ्गम चाहिँ अर्को हो, त्यो चाहिँ होइन, त्यो चाहिँ अब हाम्रो देशले त्यस्तो सम्झौता नै गरेको छैन। अनि सानप्छे फोसाङ 산업재해 보상보험이 있다 भनेको चाहिँ जम्मा सावे फोहम चाहिँ चारवटा छ, चारवटा खङ्गाङ फोहम, खोयोङ फोहम, खुकमिन यङ्गुम र यसलाई चाहिँ छोटकरीमा सान्जे फोहम पनि भन्छ हैन। सान्जे फोहम त्यो भनेको औद्योगिक दुर्घटनाहरू भयो भने त्यस्तो बेलामा चाहिँ राहत पाइन्छ भने। खङ्गाम फोहम भनेको चाहिँ आफासा फ्यङे खाल्ते उइरोपिए 일부러 지원 받을 수 있다 भनेको चाहिँ अब खङ्गाम फोहम अब बिरामी भएर चाहिँ अस्पतालमा जाँदाखेरि उइरो फी भनेको चाहिँ स्वास्थ्य उपचारको खर्चहरू चाहिँ को चाहिँ केही भागहरू हैन, आधाभन्दा लगभग लगभग धेरै भाग चाहिँ के गर्छ, सहयोग पाउन सकिन्छ। खोयोङ फोहम भनेको चाहिँ अब के छ, 회사에서 해고 되었을 때 일정기간 금전적 지원을 받을 수 있다। अब यो जस्तो यो चाहिँ खोयोङ फोहम हामीले चाहिँ नेपालीले सायद गरेको हुँदैन होला, एटलिस्ट मैले चाहिँ गरेको छुइनँ। खोयोङ फोहम भनेको अब कम्पनीले तपाईँलाई निष्कासन गरिदियो होइन, त्यतिखेर चाहिँ अब तोकिएको समयसम्म चाहिँ अर्को काममा नलाग्दासम्म चाहिँ पैसा दिन्छ होइन। त्यो चाहिँ कसले दिन्छ भने आफूले काम गरिन्जेलसम्म खोयोङ फोहम त्यो पनि काट्दै हुन्छ, तर आफूले काम नगर्दा कसै कम्पनीले निकालिदियो भने चाहिँ त्यो चाहिँ हामीले पैसा चाहिँ पाउँछौँ। अनि खुकमिन यङ्गुम भनेको छ 나이가 들어 더 이상 돈을 벌기 어려울 때 होइन 매달 일정 금액을 생활비로 지급받을 수 있다 भनेको चाहिँ यो उमेर चाहिँ अब धेरै भएर अब चाहिँ पैसा कमाउनु अलिकति गाह्रो अवस्था भएको बेलामा चाहिँ अब तोकिएको केही रकम चाहिँ सेङवाल फी भनेको चाहिँ जनजीवनको लागि आवश्यक पर्ने पैसा चाहिँ छिगुप भनेको चाहिँ भुक्तानी हुने, भुक्तानी चाहिँ प्राप्त हुने, जस्तो ब्याङ्क एकाउन्टमा हुन्छ होइन, सिस्टमेटिकमा बनाएको हुन्छ, त्यो चाहिँ आफूले पाइन्छ। नेपालमा जस्तो अवकाश प्राप्त गरेपछि पेन्सन पाउँछ नि, त्यसैलाई बुझ्दा पनि भयो। अनि हामीलाई सामसङ वाजेले दिन्छ नि होइन, सामसङ वाजेले दिएको चाहिँ अब अलिकति फरक हो, खुकमिन यङ्गुमै चाहिँ होइन त्यो होइन। अनि एउटा सानप छे फोसाङ फोहम भनेको चाहिँ छोटकरीमा सान्जे फोहम भनिन्छ। वेसाएस इलाहादागा सागोरो थासुसुल्ते फ्यङवन, यो अलिकति मेरो त्यो राम्रो स्क्यानिङ भएन रहेछ है। वेसाएस इलाहादागा सागोरो थासुसुल्ते फ्यङवन बिदुङ फिए थे फोसाङुल फादुल सुइत्ता भनेको चाहिँ काम गर्दै गर्दा चाहिँ के भयो भनेर कम्पनीमा काम गर्दै गर्दा चाहिँ कुनै दुर्घटनाले गर्दाखेरि चाहिँ चोटपटक लाग्यो अनि अस्पतालमा जाँदा चाहिँ होइन फ्यङवन फी होइन, अस्पतालमा जाँदा अब जानु पर्यो, त्यसको लागि चाहिँ फ्यङवनको फी होइन सुसुरो चाहिँ दिने। अनि फिए भनेको क्षतिको थे होइन, थे फोसाङ, फोसाङ भनेको क्षतिपूर्ति चाहिँ पाउने, फिए भनेको पनि क्षति अनि फोसाङगुम भनेको चाहिँ क्षतिपूर्ति चाहिँ प्राप्त गरिन्छ अरे। कस्तो भन्दाखेरि वेसामा काम गर्दै गर्दा होइन, वेसामा काम गर्दै गर्दा चोटपटक लाग्यो भने अस्पतालको चार्ज पनि दिने अनि क्षतिपूर्ति पनि दिने। यो चाहिँ तर कम्पनीले चाहेको खण्डमा कम्पनीभित्रै गऱ्यो भने त्यस्तो प्राप्त हुन्छ। अनि म आफैले चाहिँ यो प्राप्त गरिनँ र मैले एकदमै ठुलो पैसा लस गर्नु भयो र होइन, त्यसको बारेमा चाहिँ अलिकति धेरै जोड्न चाहिनँ, जस त्यस्तो त्यस्तो पनि हुन्छ। अब खोङखोङ फुजो भनेको छ होइन, खोङखोङ फुजो भनेको चाहिँ खोङखोङ फुजोनुन 생활이 어려운 사람들의 기본적인 생활 수준을 보장해주기 위해 국가나 지방자치단체에서 생활비, 교육비, 의료비 등을 지원해주는 제도이다 भनेको छ। यो 공공부조 चाहिँ के भनेको छ भने 생활이 어려운 भनेको चाहिँ जीवनयापन गर्न एकदमै गाह्रो हुने मान्छेहरूको 기본적인 भनेको आधारभूत 생활 सुन आधारभूत जीवन स्तर चाहिँ होइन, आधारभूत भनेको घाँस बाँस कपास भनेको सामान्य रूपमा त्यो पनि हाइली स्ट्यान्डर्ड होइन, जस्ट बाँच्नको लागि भन्ने होइन। फोजाङ हेजुनुन भनेको चाहिँ त्यसको सुरक्षा गरिदिने या त ग्यारेन्टी गरिदिनको लागि राष्ट्र अथवा खुगा भनेको राष्ट्र, देश अथवा यो स्थानीय सरकारबाट चाहिँ सेङवाल फी के के दिन्छ अरे भन्दा एकदमै गाह्रो हुनेहरूलाई चाहिँ के के दिन्छ, सेङवाल फी जस्तो जनजीवनको लागि लाग्ने खर्चहरू। अनि ख्योयुकबी भनेको चाहिँ अब शिक्षाको लागि अलिकति पैसा दिन्छ भने उर्यबी भनेको स्वास्थ्य उपचारको लागि चाहिँ जीवन हेजुनुन छेदो इदा भनेको। तपाईँहरू नझुकिनु है। अनि सावे फोम र खोङखोङ पुजो, खोङखोङ पुजो चाहिँ एकदमै गाह्रो परेको बेलामा चाहिँ राष्ट्रले दिने हो हैन। अर्को चाहिँ आफूले सर्टेन एमाउन्ट चाहिँ डिपोजिट गर्दै गरिन्छ, पछाडि प्राप्त गर्न सकिन्छ त्यो माथि। त्यो चाहिँ आफू बिरामी भयो भने पायो, बिरामी पाएन भने चाहिँ यहाँको कोरियाको खङ्गाम फोमहरू चाहिँ कल्याणकारी हुन्छ। जस्तो आफू बिराम भयो भने आफ्नो लागि युज भयो, बिराम भएन भने पनि अर्को मान्छेको लागि युज हुन्छ। आफू बिराम भयो भने सस्तोमा पायो, अरू बिराम भयो भने सस्तोमा पायो, तर फिर्ता चाहिँ लगभग खङ्गाम फोम सान्जे फोमहरूको चाहिँ पाउँदैन। सान्जे फोम चाहिँ अब शुल्क पनि एकदम कम तिर्नुपर्ने हुन्छ नि त हैन। अनि अर्को सोदोकी छेज भनेको चाहिँ आम्दानी चाहिँ न्यूनतम हैन सेङ्गेबी बोदा छगुन हैन। सेङ्गेबी भनेको चाहिँ घाँसपास कपास भनेर बुझ्दा पनि हुन्छ तपाईहरुले हैन। सोदोकी छेज न्यूनतम घाँसपास कपास गर्नुको लागि पनि कम हुने हैन, त्योभन्दा पनि कम सोदोक छ सोदोक जुङ भनेको छ भनेको कम हो नि त हैन। त्यो के भन्छ आय आर्जन गर्ने छुङ हैन, त्यो प्रमाणपत्र चाहिँ हैन, त्यो पत्र चाहिँ खुकमिन खिजो सेङवाल फोजाङ छेदोरुल थुङे सेङवाल बिरुल जीवन फादुल सुइत्ता। जस्तो यो चाहिँ एकदमै कम आय आर्जन गर्ने सेङ्गेबी भन्दा पनि कम आउने आय आर्जन गर्ने चाहिँ अब यो छ सोदोक जुङ भनेको चाहिँ कम आय गर्ने। अब जस्तो नेपालमा पनि कम आय आर्जन हुनेहरूको लागि त्यस्तो कार्डहरू अब कुनै कुनै उहरूमा चाहिँ आपतकालीन राहत कोषहरू भएको बेलामा बाँड्ने बेलामा चाहिँ त्यस्तो कार्डहरू पनि बनाउनु पर्ने हुन्छ नि त, त्यस्तोहरू चाहिँ हैन। खुक्मी खिचो सेङवाल फोजाङ छेदो थोङे सेङवाल फिरुल जीवन फादल सुत्ता। यस्तो कम कम आय आर्जन भएकोहरूलाई चाहिँ खुक्मिङ खिजो सेङवाल फोजाङ भनेको चाहिँ राष्ट्रिय हैन, यो के भन्छ खिचो भनेको चाहिँ आधारभूत सेङवाल जीवनयापन गर्ने त्यो के भन्छ ग्यारेन्टी गर्ने प्रणाली मार्फत चाहिँ सहयोग चाहिँ प्राप्त गर्न सक्छ हैन। खाप्चाप सुरपगे भनेको चाहिँ अचानक हैन, अचानक हो नि त हैन। अर्यउन भनेको अप्ठ्यारो, इरुल थाङ्गे यो जति पनि यो दुर्घटनाहरूसँग चाहिँ थाङ्हादा भन्ने हुन्छ है, जस्तो दुर्घटना घट्नु हैन, यहाँ चाहिँ अचानक अनि अर्यउन इरुल थाङ्हाल हाले थाङ्हे भनेको छ हैन। सेङ्गे युजिगा खोन्द्रानहान भनेको चाहिँ अचानक चाहिँ गाह्रो आपत्ति विपत्ति चाहिँ काम चाहिँ भोग्नु परेर सङ्कट भोग्नु परेर चाहिँ सेङ्गे भनेको चाहिँ जीवनयापन, युजिगा भनेको कायम गर्ने कुरा चाहिँ खोल्नानहान भनेको चाहिँ गाह्रो आपत परेको बेलामा छ सोदुकजुङ भनेको चाहिँ यो कम न्यून आय भएको मान्छेहरूको खागु भनेको परिवारलाई जीवन हानुन खिङ्गु फोक्जी जीवन छेदो इत्ता भनेको चाहिँ अचानक चाहिँ अब कहाँ अप्ठ्यारो आय विपत्ति पर्यो, त्यसले गर्दा चाहिँ साधारण जीवनयापनलाई पनि कायम गर्न चाहिँ एकदमै मुस्किल भएको कम आय आर्जन, जस्तो भुइँचालो नै आए पनि धनी मान्छेको लागि त आपत्तै भएन नि त, घरै भत्कियो भने पनि होइन, उसको कति पो नष्ट हुन्छ र अन्य ठाउँबाट उसको स्रोतहरू हुन्छ, तर घर पनि छैन, आर्थिक कमजोर छ, त्यस्तो मान्छेहरूलाई त धेरै गाह्रो हुन्छ होइन। या त रोजगारी चाहिँ गुम्यो, त्यस्तो अवस्थामा चाहिँ कम छ कमाइ, त्यही माथि रोजगारी त्यो पनि गुम्यो भने के गर्ने त भन्दाखेरि त्यस्तोहरूलाई चाहिँ यसरी खिङ्गो फोक्ची जीवन छेदोबाट चाहिँ सहयोग मिल्छ भने चाहिँ। येरुल थुर भनेको उदाहरणको लागि थोनुल छुरो फरौनुन सारामी भनेको चाहिँ पैसा चाहिँ अब जसले पैसा कमाइरहेछ त्यो मान्छे चाहिँ होइन खुगे थाचित गर्न भनेको चाहिँ एकदमै ठुलो चोटपटक लाग्यो अरे। अनि खुन फ्यङुल आल्गे भनेको चाहिँ ठुलो के भन्छ रोगहरूद्वारा चाहिँ बिराम भएर इरिल हाल्सु अब्गे थेन ख्यङ्गु भनेको ठुलो रोग लागेर चाहिँ काम गर्नु अप्ठ्यारो अवस्था होइन। वाजेदुङहरू भनेको आग लागीको कारणले चाहिँ सालको इद्दन छिबिना खनमुलेस सेङवाल हागी अरेउन ख्यङ्गु दुङी फाल्सेङहाम्यन चिबाङ छाती जान्थे थामदाङ फुसना फोगन फोक्जिबु खोल सेन्टर로 전화하며 도움을 받을 수 있다। अब यो चाहिँ एकदमै लामो भयो। अचानक चाहिँ अब तपाईलाई मजाले बुझाउनु पर्दाखेरि अचानक पैसा कमाइराख्ने मान्छे चाहिँ बिरामी भयो होइन, एकदमै ठुलो त्यो बिरामी भयो या त ठुलो दुर्घटना भएर चाहिँ काम गर्न नसक्ने अवस्था भएको अवस्थामा या त आगो लागि भएर चाहिँ आगो लागेको कारणले चाहिँ आफू बस्दै गरेको घर बिल्डिङहरूमा चाहिँ अब बस्न चाहिँ कठिन भयो, जस्तो भत्किनु आँटेको छ भने त्यसमा बस्न सकिन्छ त, सबै छाना जलेको छ भने छैन नि। त्यस्तो अवस्था चाहिँ भयो भने चाहिँ स्थानीय सरकारसँग त्यो स्थानीय सरकारको मातहतमा भएको संस्थाहरू होइन, यो के अरे थामदाङ त्यो स्थानीय सरकारको मातहतमा भएको केही संस्थाहरू होइन, यो खोङखोङ फुजो चाहिँ सम्बन्धित त्यो संस्थाहरू होइन, या त फोगन फोक्जिबु भन्ने चाहिँ, फोगन भनेको चाहिँ स्वास्थ्य, अब फोक्जी भनेको कल्याण, बु भनेको चाहिँ मन्त्रालय भन्ने हुन्छ होइन। अनि कल सेन्टर, त्यो मन्त्रालयको कल सेन्टरमा चाहिँ फोन गरेर चाहिँ के गर्नु पाउन सकिन्छ, के अरे सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ। अब यहाँनिर सबै फोन नम्बरहरू सबै दिएको छ, साङदाम गर्नु पनि पाइन्छ। खिङगुप भनेको चाहिँ अब छुङ्योहाम भनेको चाहिँ महत्त्वपूर्ण होइन, र खुपान भनेको चाहिँ एकदम आकस्मिक, सेङ्गे भनेको सारा नागानुन, ह्यङफेन भनेको चाहिँ अब जीवनयापन चाहिँ गर्ने परिस्थितिहरू भन्ने हुन्छ। अनि यहाँ छ छ सोदुकजुङ भनेको सोदुगिन नाजा ख्यङजेचक जीवनी फिरियोहान सारामदोली। यो छ सोदुकछुङ भनेको चाहिँ आर्थिक अवस्था चाहिँ होइन, आम्दानी चाहिँ एकदमै कम भएर होइन, आर्थिक रूपमा सहयोग चाहिँ को अपेक्षा गर्ने मान्छेहरू, सहयोग गर्नु पर्ने मान्छेहरू, त्यस्तै त्यस्तै। अब आराथुमान छोआयोमा चाहिँ के छ भने थेफुङ भनेको चाहिँ अब तपाईँहरू कोरियामा बसेपछि थेफुङ भन्ने नआउने त कुरै भएन होइन। अनि छिजिन भुइँचालो, छन्यमब्यङ भनेको चाहिँ अब महामारीहरू, अस्ति जस्तो कोरोनाहरू आयो नि त्यस्तै होइन, यता मलेरिया त्यस्तो कुनै बेला त्यो एकदमै तीव्र गतिमा फैलिने त्यस्तो रोगहरू महामारीहरू आयो। छेनान साङवान, छेनान भनेको चाहिँ विपत्तिहरू, साङवान अवस्थामा पनि थोमुल फादुल सुइत्नु फाङबपी इसुल्का भनेको चाहिँ जस्तो अघि चाहिँ अरू अरू कुराहरू होइन, आय आर्जन कम हुने, विपत्तिको कुराहरू त्यस्तै त्यस्तैको कुराहरू धेरै गर्यो। अब चाहिँ थेफुम भनेर प्राकृतिक कुराहरूबाट पनि विपत्तिहरू आइपर्छ नि त होइन। छिजिन अनि यो छन्यमब्यङ त्योहरू बेला पनि त्यस्तो बेलामा पनि सहयोग प्राप्त गर्न सकिन्छ भन्दै सोध्यो। अब पाउन सकिन्छ कि सकिँदैन हामी यहाँ हेरौँ। थेपुम छिजिन छन्यमब्यङ वाक्सान भनेको चाहिँ त्यसको एकदमै तीव्र विस्तार होइन, फैलावट भनौँ न होइन, रोगसँग त फैलावट भन्ने हुन्छ नि त, सहरहरूको पो तीव्र विकास भन्ने हुन्छ होइन। त्यो वाक्य अनुसार चाहिँ हामीले अर्थलाई फरक फरक ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ। छेनान साङवाङ एस यो विपत्तिको अवस्थामा चाहिँ छङ्बु भनेको चाहिँ केन्द्रीय सरकार ना अथवा छिबाङ छाछिथान्छे भनेको चाहिँ स्थानीय सरकार दुङ्गे होइन, हान्सी चकुरो भनेको चाहिँ सीमित समयको लागि होइन, सीमित समय अवधिको लागि छिगुपानु। अब जहिले तहिले पैसा मात्रै दिएर त हुँदैन नि त होइन, यस्तो अवस्थामा जहिले तहिले पैसा दिन्छ त सरकारले दिँदैन नि, तर केही समय नेपालीहरूले पनि यस्तो कोरोनाको बेलामा चाहिँ एकदमै धेरै पैसाहरू प्राप्त गर्यो होइन, मैले चाहिँ प्राप्त गरिनँ है। अनि छिगुपानु होइन, केही समय अवधिको लागि चाहिँ छिगुपानु भुक्तानी गर्ने छेनान खन्ल्यान भनेको चाहिँ सबैले पाउँदैन त कसले पाउँछ भने विपत्तिमा आइलागेको मान्छेहरूले होइन, छिवन गोमु इत्ता त्यस्तो विपत्तिमा चाहिँ सहयोग गर्ने भुक्तानी गरिदिने चाहिँ सहयोग गर्ने पैसा पनि छ अरे होइन। कुरो भनेको चाहिँ मूलत होइन, मूल रूपमा मुख्य रूपमा चाहिँ हाङ्गुकेसनुन भनेको कोरियामा चाहिँ 2020 न्यने कोरोना भाइरस होइन, कोरोना भाइरस चाहिँ के भयो खाङयमजुङ भनेको कोरोना भाइरसको चाहिँ फैलावट महामारीमा चाहिँ वाक्सान्थ्वे भनेको चाहिँ त्यसको फैलावटमा चाहिँ फैलावटको अनुसार चाहिँ छेनान होइन, त्यो फैलावटमा चाहिँ के के भयो भनेको छेनान विपत्ति फिएजाए भनेको विपत्ति सङ्कटमा परेको चाहिँ त्यो सम्बन्धित व्यक्ति त्यस्तोलाई ट्याक्कै फिहेजा खाएजा भनेको चाहिँ पीडक होइन, यो फिहेजा भनेको चाहिँ पीडित होइन, त्यो कोरोना भाइरसको फैलावटबाट चाहिँ पीडित मान्छेलाई चाहिँ सहयोग गर्नको लागि ख्यङ्गी भनेको चाहिँ आर्थिक हैन वालसङमा चाहिँ सक्रियता हैन, या त ऊ चाहिँ के भएको हुन्छ, अब कोरोना भाइरसले चाहिँ कति मान्छे मर्यो पनि हैन, कति मान्छे चाहिँ एकदमै साह्रो बिरामी पनि भयो, काम गरेन लामो समयसम्म हैन, त्यसो गर्दा चाहिँ उसको के हुन्छ भन्दा अर्थतन्त्र तहस नहस हुन्छ नि हैन। त्यस्तो अर्थतन्त्र तहस नहस हुनेहरूको लागि सहयोग गर्नका लागि ख्यङ्गी भनेको चाहिँ अर्थतन्त्र वालसङवारुल भनेको चाहिँ उसको अर्थतन्त्र चाहिँ फेरि सुदृढ गर्नको लागि चाहिँ हैन। अगाडि चाहिँ माथि के भन्यो, विपत्तिमा चाहिँ के गर्ने, फोक्जीले काम गर्छ। अब यो यसमा चाहिँ कस्तो गर्यो भने जस्तो उसको जीवनयापन तहस नहस भइरहेछ, अघिको चाहिँ सेङ्गे फी दिने, साधारण उसको जीवनयापन गर्नको लागि पैसा दिने कुरा गर्यो माथि चाहिँ, यहाँ चाहिँ के गर्यो उसको आर्थिक जीवन चाहिँ सुधार गर्नको लागि, बुम गर्नको लागि, बुस्ट गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ के हो फाङपपुरो त्यो तौर तरिकाको लागि चाहिँ त्यो गर्नलाई चाहिँ हैन उसको आर्थिक अवस्था चाहिँ सुधार गर्नको लागि, समृद्ध बनाउनको लागि चाहिँ छेनान खल्यान भनेको चाहिँ छेनान भनेको विपत्तिसँग सम्बन्धित जीवन कुपुल छिगुपाम्निदा भनेको चाहिँ यो सहयोग रकम चाहिँ उसलाई चाहिँ दिन्छ या त भुक्तानी गरिदिन्छ भनेर चाहिँ भनेको छ हैन। छङ्बुए भनेको केन्द्रीय सरकार हैन। खिनगुप छेनान जीवन गोमुन भनेको चाहिँ आपतकालीन हैन यो के भन्छ छेनान विपत्तिमा चाहिँ सहयोग गर्ने पैसा चाहिँ खिज सेङवाल सुगुप्जा भनेको चाहिँ एकदमै आधारभूत मात्रै न्यूनतम पैसाको आय आर्जन भएको मान्छेहरूको आदि हैन। अनि छेयाक खाजङ हेर्नुन् भनेको चाहिँ त्यो पनि त्यही हो हैन, न्यून आर्थिक अवस्था चाहिँ कमजोर भएको हैन। खिचो सेङवाल सुगुप्जा भनेको चाहिँ आधारभूत जनजीवन गर्ने मान्छेहरू, यो चाहिँ अर्थतन्त्र चाहिँ एकदमै कम हैन भएको मानिसहरूको परिवारको बेल्दो हैन अनुसार हैन त्योभन्दा अलग भनेको हैन। सिन्चङ ख्वाजङ भनेको चाहिँ सिन्चङ भनेको चाहिँ अब त्यो त्यो यो दुईटाको कुरा गर्यो, यो दुईटा हैन, यो दुईटाको जुन परिवार छ, यो दुईटा परिवार छ त्योभन्दा अलग हैन। सिन्चङ त्यस अनुसार भन्दा पनि हुन्छ हैन। त्यस अनुसार चाहिँ यो सिन्चङ ख्वाजङ भनेको चाहिँ सिन्चङ भनेको चाहिँ रिपोर्ट गर्नु हो नि त हैन, ख्वाजङ प्रक्रिया, त्यो प्रक्रिया पनि नभएर हैन 현금으로 지급되었으며 भनेको चाहिँ त्यस्तो नभए पनि के भन्छ, नभएर डाइरेक्ट कसरी दिन्छ भन्दाखेरि पैसा चाहिँ 현금बाट दिन्छ हैन। अर्को चाहिँ नामजी खागुनुन भनेको बाँकी रहेको परिवारहरू चाहिँ सिन्चङुल फादा खादु फोइन्थु सोबी खुफन अनि छियक साराङ साङफुङ ग्वन दोङोरो छिकु भन्दा भनेको चाहिँ यो कम आय आधारभूत जीवनयापन गर्ने र यो कम न्यून आर्थिक स्थिति चाहिँ कमजोर भएकोहरूलाई चाहिँ सिन्चङ नगरे पनि पैसा चाहिँ प्राप्त गर्छ। जस्तो अरू ठिक्कको मध्यम होइन, हामी मिडल क्लास भन्छौँ नि, अब उनीहरूलाई चाहिँ चाहिँदैन, चाहिन्छ नि त होइन, त्यस्तो विपत्तिमा त सबैलाई चाहिन्छ। उनीहरूलाई चाहिँ सिन्चङ गरेर चाहिँ कार्ड पोइन्ट सोधो खुपन अस्ति योहरू चाहिँ सबै नेपालीहरूले पनि तपाईँहरूले गर्नुभयो, धेरैले चाहिँ फेसबुकमा पनि हाल्नु भएको थियो होइन, तिनै कुराहरू गरेको। अब चाहिँ हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा चाहिँ के के छ भन्दाखेरि थामुनवा खाजोक मित वेगुगिनुल विहान खिग्वानगा छिवन सर्भिसुएनुन अतन गद्दुरी इसुल्का भनेको छ। थामुनवा खाचोक भनेको चाहिँ अब विदेशीसँग बिहे गरेको भनेर बुझ्दाखेरि चाहिँ अलिकति सहज हुन्छ होइन। स्वदेशी र विदेशी, कोरियनसँग विदेशीहरूले काम गरेको थियो, ए बिहे गरेको केटा हुन्छ केटी हुन्छ सँगै होइन। वेगुगिन विदेशीलाई होइन, विदेशीको लागि चाहिँ खिगवान संस्था अथवा सहयोग गर्ने सर्भिसहरू चाहिँ कस्तो कस्तो छ भनेर सोधेको छ होइन। वेगुगिन थेसाङ सिवन सर्भिस भनेको चाहिँ विदेशीहरूको लागि चाहिँ सहयोग सर्भिस चाहिँ के के छ त भन्दाखेरि चाहिँ सावे फुक्जी छेदो भनेको चाहिँ सावे फोक्जी छेदो छुङ खोङखोङ फुजुनुन वञ्चिक चकुरो हानगो खुक्मिन एगेमान छक्योङ थेन्दा भनेको चाहिँ यो के भनेको छ भने यो सावे फोक्जी छेदो चाहिँ होइन, छेदो मध्येमा चाहिँ के के छ? सावे फोक्जी छेदोमा चाहिँ एउटा खोङखोङ पूजा, अर्को एउटा सावे फोम छ हैन। त्यो मध्येमा चाहिँ खोङखोङ पूजा चाहिँ वञ्चिक चकुरो चाहिँ सैद्धान्तिक रूपमा या त शाब्दिक रूपमा हैन, खासमा चाहिँ कसको लागि मात्रै हो भन्दाखेरि कोरियनको लागि मात्रै हो। तर भनेछ खुरना भन्ने बित्तिकै विदेशीले पनि पाउँछ भन्ने कुरा आयो नि त हैन। हानगुके सालगो इत्नुन वेगुकिङ चुङ भनेको चाहिँ कोरियामा काम गरिरहेको बसिरहेको विदेशीहरू मध्येमा थेहानमिनगु खुकमिनग्वा भनेको चाहिँ कोरियन नागरिकहरू अथवा नागरिकहरूसँग भन्ने अर्थ दियो है गुवाले हैन। होन इन हान साराम भनेको चाहिँ के भन्छ? हानगुके सालगो इन्नुन वेगुकिङ छुङ थेहानमिनगु खुकमिनग्वा होन इन हान साराम भनेको चाहिँ थेहानमिनगुको मान्छेसँग चाहिँ बिहे गरेको विदेशी चाहिँ हुनु पर्यो, विदेशी कोरियामा काम गरिरहेको बसोबास गरिरहेको, तर को चाहिँ हुनु पर्यो भने कोरियन नागरिकसँग बिहे गरेको। अब त्यो केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ हैन। अर्को चाहिँ थेहानमिनगु खुक्चकुल खाजिन फुमोना छानेरुल थोल्बोगो इत्नुन साराम भनेको। अर्को चाहिँ कस्तो भने अब कोरियन मान्छेहरूको चाहिँ नागरिकता, कोरियन नागरिकहरूको पनि भइ नै गयो खुक्चक भनेको हैन। अर्को चाहिँ विदेशीहरूले चाहिँ खुक्चक प्राप्त गर्छ नि त कोरियामा हैन, कोरियाको नागरिकता बनाउँछ, पासपोर्ट बनाउँछ। त्यस्तो मान्छेहरूको चाहिँ बाउआमा या त बच्चाहरूलाई हेर्नको लागि विदेशीहरू ल्याएको हुन्छ हैन। हाउस होल्डको कामहरू केयर गिभर भनौँ हैन, एउटा चाहिँ केयर गिभरहरूको लागि, एउटा बिहे गर्नेहरूको लागि हैन। अनि फपे तारा नामिनुरो इन्जङथेन साराम दुङुल सोदुकी छ्वेज सेङ्गे बोदा छकुन ख्यङुने छ्वेजो सेङ्गे उइर्योबी खिनगु फोक्जी दुङुल जीवन फाजुल सुइता। कस्तो कस्तोले पाउँछ खासमा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ अब कोरियनले मात्रै पाउने, तर कोरियनसँग बिहे गरेको महिला या पुरुष हैन, अनि अर्को चाहिँ कोरियाको नागरिकता बहाल भएको चाहिँ उनीहरूको बाउआमा या त छोराछोरी हेर्नको लागि राखेको केयर गिभर एउटा भयो हैन। अर्को चाहिँ के भन्छ कानुन अनुसार चाहिँ नामिन भनेको चाहिँ रिफ्युजी, त्यो भनेको शरणार्थी चाहिँ मान्यता प्राप्त मान्छे जसको चाहिँ आय आर्जन चाहिँ एकदमै कम, सेङ्गेफी भन्दा घाँसपास कपासको लागि जति चाहिने छ त्योभन्दा चाहिँ कम आय आर्जन गर्नेलाई चाहिँ के के गर्छ भने सेङ्गेफी दिन्छ एउटा चाहिँ घाँसपास कपासको लागि अलिअलि पैसा दिने भयो, स्वास्थ्य उपचारको लागि दिने भयो, खिन्गु फोक्ची आपतकालीन त्यो कल्याणको लागि पैसा दिने भयो, त्यो चाहिँ पाउँछ भनेछ। यो बाहेक हाङ्गुक सेङवाले छाल छकुङ हाँगो भनेको चाहिँ त्यो बाहेक पनि कोरियामा चाहिँ हैन जनजीवन चाहिँ एकदमै राम्रो व्यवस्थित के भन्छ छकुङ भनेको चाहिँ एकदमै पुरा बानी परिसकेको भनेको लामो समयसम्म बसोबास गरिसकेको हाङ्गुकेस छुजे चकुरो कुनै विषयगत रूपमा हैन चाहिँ सारा खालसु इद्दोरोक मुर्योरो हाङ्गुक वा हाङ्गुक मुनुवारुल फ्योलसु इद्नुन प्रोग्राम उन्यङ थोएको इत्ता। जस्तो तपाईँहरूले पनि सावे थोङ्गा पढिरहेको छौँ नि, त्यो चाहिँ के को लागि भन्दा कोरियामा चाहिँ लामो समयसम्म बसोबास गर्नको लागि, कोरियन भाषा जानेपछि चाहिँ कोरियाको संस्कृतिहरू सबै बुझिसकेपछि रहनसहन बुझेपछि कोरियाको बसोबास चाहिँ सहज हुन्छ। त्यो सहज बनाउनको लागि चाहिँ के के गरिरहेछ भन्दाखेरि यो सावेथोङ्गा प्रोग्राम जस्तो हामीले पढिरहेको त्यस्तो चाहिँ के को लागि भन्दाखेरि कोरियन भाषा र कोरियन संस्कृतिको चाहिँ बुझ्नको लागि, जुन चाहिँ हामीले पनि त्यसको लाभ लिइरहेका छौँ, हामीले सित्तैमा पढिरहेछौँ हैन। तुहान फेरि अर्को चाहिँ के भन्छ इन्सिमुल हान साङथे इगना छुल्सानुन आफ्दुन यसङ ख्यालोन इमिन्जानुन छासिन वा सिनसेङआ हैन ए खनगान ख्वानली सर्भिसहरू फादुल सुत्ता। अर्को चाहिँ के भन्छ गर्भवती महिला या त बच्चा जन्माएको महिला हैन, खेलोन इमिन्जा भनेको चाहिँ विदेशीको है, यो नै हामीले विदेशीको बारेमा अध्ययन गरिरहेछौँ यहाँनिर हैन। त्यो विदेशीको बारेमा अध्ययन गरेको कारणले चाहिँ यो विदेशी महिलाले चाहिँ अब गर्भवती विदेशी महिला या त बिहे बच्चा जन्माएर बसेको महिला र उसको सिनस्याङ आ भनेको नवजात शिशु के भर्खरै जन्मेको बच्चाको चाहिँ के भन्छ स्वास्थ्यसँग सम्बन्धित सर्भिसहरू चाहिँ लिन सक्छ भनेको छ। अनि थामुनवा खाचोक अनि वेगुकिन जीवन खिक्वान। अब थामुनवा खाचोक भनेको विदेशी चाहिँ बिहे गरेर आउने, प्राय अब यसमा केटीले केटा बिहे गरेर ल्याएको, अब कोरियन केटी बिहे गरेकोहरू अलिक कमै हुन्छ, अब उनीहरूको मातहतमा पनि लागु भयो, तर धेरै चाहिँ कस्तोमा लागु हुन्छ भने विदेशी प्लस विदेशी महिलाहरू जो यहाँनिर बिहे गरेको छ त्यस्तोहरू चाहिँ थामुनवा खाचोक सर्टकटमा हैन। थामुनवा खाचोकवा वेगुगिनुल 지원하는 기관으로 법무부의 외국인 종합 안내센터 हैन, 여성가족부의 다누리 콜센터, अनि थामुनवा खाचोक जीवन सेन्टर, खोयोङ नोदोङबुए 외국인 근로자 지원 센터 있다 भनेको चाहिँ यो चाहिँ अब यो मन्त्रालयहरू त्योसँग सम्बन्धित अब कल सेन्टरहरूको कुरा गर्यो हैन। थामुनवा खाचोक वा वेगुकिन उल जीवन हानुन खिगवान संस्थाहरू चाहिँ फबमुमु भनेको चाहिँ अब फबमुमु भनेको चाहिँ कानुन मन्त्रालय हैन, कानुन मन्त्रालयको चाहिँ के भन्छ विदेशी छोङ्गाप आन्ने सेन्टर हैन। अब यो कल सेन्टर भन्नुभयो भने पनि हुन्छ, 1345 जुन तपाईहरुले कल गर्नुहुन्छ त्यो नै, त्यो चाहिँ कुनसँग सम्बन्धित छ भने फबमुमु हैन, कानुन मन्त्रालय अन्तर्गत हैन। अनि अर्को चाहिँ कानुन मन्त्रालय अन्तर्गत यो 1445 ए 1345 जुन तपाईहरुले कल गर्नुहुन्छ त्यो। अनि यसङ खाचोक बु भनेको चाहिँ महिला सुरक्षा के मन्त्रालय भन्ने छ हैन, त्यसमा चाहिँ के भन्छ थानुनी खोल सेन्टर भन्ने छ हैन। थामुनमा खाचोक जीवन सेन्टर, यो दुईटा यो यसङ खाचोक बु भित्र यो मन्त्रालयभित्र चाहिँ दुईटा संस्थाहरू यो र यो आबद्ध भयो हैन। खोयोङ नोदोङबु भनेको श्रम तथा रोजगार मन्त्रालयबाट चाहिँ के के छ भन्दाखेरि वेगुकिन खुन्रोजा जीवन सेन्टर हैन, वेगुकिन खुन्रोजा जीवन सेन्टर त्यो चाहिँ कुनबाट पर्यो खोयोङ नोदोङबु अन्तर्गत पर्यो हैन। अनि वेगुकिन छौमा अन्य सेन्टर अब यो 1345 नुन सिनबुन्जुङ ख्वान्यन अब्मु भनेको चाहिँ यो हाम्रो के भन्छ सिनबुन्जुङ बनाउने सँग सम्बन्धित कामहरू हैन। छेरी हगा ख्वान्ल्यान भनेको चाहिँ छेरी भने बसाइको चाहिँ अनुमति हैन, भिसालाई के भन्छ भनेको बसाइ अनुमति सँग सम्बन्धित काम कुराहरू। अनि खुक्चक भनेको चाहिँ अब यहाँको पिआर पाउनु हो नि त, पिआर भन्दा पनि यङचुकगन हैन, यङचुकगन भनेको चाहिँ पिआर, खुक्चक भनेको चाहिँ अब यहाँको नागरिकता नै पाउनु हो नि त हैन। ख्वान्ल्यान अब्मुदुङ ए खजुहानु वेगुकिन्ने छुलिबगुक हेन्जङ मिनवन साङदाङवा छङबोरुल थागोगुरो थागुकहरू छिवन हान्दा भनेको चाहिँ अब के के पाउँछ अरे भन्दाखेरि यो ऊबाट 1345 ले चाहिँ के के गर्छ भन्दाखेरि यो वेगुकिन दुङरोजुङ सिनबुन्जुङको विषयमा अनि एउटा चाहिँ बसाइ अवधिको सम्बन्धमा अनि यो यहीँको नागरिकता पाउने या त F6 अब भिसाहरू परिवर्तन गर्ने त्यो सम्बन्धी E7हरू हैन त्यो। अनि छुलिपगुक भनेको चाहिँ अब अध्यागमन विभागसँग सम्बन्धित गुनासाहरू सबै कुराहरू हैन, चासो लागेको कुरा गुनासाहरूको जानकारीहरू चाहिँ थागु गुक अ भनेको चाहिँ सबै देशको भाषाहरू जस्तो यहाँनिर दिएको छ सब देशको भाषाहरू हैन, योमा चाहिँ यो नेपाली पनि दिएको छ हैन, त्योहरूबाट चाहिँ सहयोग प्राप्त गर्न सक्छन्। थानुनी खोन सेन्टरमा चाहिँ अब के गर्छ यो चाहिँ के भन्छ छोङ्गाप सेन्टर अन्य सेन्टरबाट भयो। अब यो थानुरी खोल सेन्टरमा चाहिँ 1577 1366 मा चाहिँ के भन्छ खुक्ने देशभित्र हैन, खजुआनुन भनेको देशभित्र बसोबास गर्ने भनेको चाहिँ कोरियाभित्र बसोबास गर्ने, थामुनुवा ख्वाचोक भनेको चाहिँ मैले भन्नै पर्दैन, इजु भनेको आप्रवासी हैन, यसङ भनेको चाहिँ बिहे गरेर आउने छोरी मान्छेहरू हैन, आवश्यक पर्ने चाहिँ कोरियाको सेङवाल छङ्बो छेगोङ भनेको चाहिँ अब महिला बिहे गरेर आउने महिलाहरूलाई चाहिँ के के आवश्यक पर्छ त, भाषा पनि बनाउनु पर्यो, अब उनीहरूलाई चाहिँ अब नागरिकता यहाँको प्राप्त गर्नका लागि सर्टेन क्राइटेरियाहरू हुन्छ, आम्दानीको स्रोतहरू हैन, त्योहरू के के त्यसको सम्बन्धित जानकारीहरू, बच्चा जन्मेमा के के गर्ने हैन, त्योहरूको बारेमा चाहिँ जानकारीहरू उपलब्ध गराउने। विगी भनेको चाहिँ सङ्कट, साङदाम भनेको चाहिँ परामर्श हैन, सङ्कट परामर्श अथवा खिन्गो भनेको चाहिँ आपतकालीन जीवन भनेको चाहिँ सहयोग दुङ भन्छ आदि। छन्मुन भनेको चाहिँ विशेष हैन, साङदाम इन्गुवा भनेको चाहिँ विशेष परामर्शदाता अथवा चाहिँ छागुक भनेको चाहिँ आफ्नो देश, जस्तो धेरै भियतनामीले बिहे गरेर आएको हुन्छ, नेपालीले पनि बिहे गरेर आएको हुन्छ, नेपाली या त भियतनामी भाषाहरूबाट थोङवा हाल्सु इद्दोरोक जीवन हाल्दा। अब यो महिलाहरूलाई चाहिँ धेरै आवश्यक पर्छ नि त होइन, बिहे गरेर आउने। अब उनीहरूलाई चाहिँ के के आवश्यक के भन्छ सहयोग गर्छ अरे भन्दाखेरि एउटा जानकारीहरू, सूचना जानकारीहरू दिन्छ, एउटा चाहिँ हुई सामदाम दिन्छ होइन, सङ्कटमा चाहिँ परामर्श, सङ्कटकालीन अनि एउटा आपतकालीन अब सहयोगहरू, आपतकालीन के के हुन्छ भनेको अघि कम आय आर्जन हुने त्यस्तो त्यस्तोहरूको बारेमा चाहिँ विशेष प्रकारको साङदाम दिने होइन। अनि विशेष प्रकारको चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब आफ्नै देशको मान्छे नै हुन्छ नि त त्यहाँनिर होइन, साङदाम चाहिँ अब थोङयक गरेर अनि त्यसरी चाहिँ कुराहरू मजाले गर्न सक्छ भन्ने भयो। थामुनुवा खाजोक भनेको चाहिँ अब विदेशी बिहे गरेको एकजना चाहिँ जो भए पनि बुढा या बुढी चाहिँ विदेशी हुनु पर्यो होइन। जीवन सेन्टरमा चाहिँ जीवन विदेशी यो थामुनुवा ख्वाजोक जीवन सेन्टर नुन थामुनुवा खाजोक होइन, त्यो भनेको चाहिँ के भन्दा थामुनुवा खाजोकको चाहिँ हानगुक साय कोरियाको समाजमा चाहिँ बानी पर्नको लागि चाहिँ सहयोग गर्ने चाहिँ के के हुन्छ ख्योयुक, जस्तो हामीले पनि पढिरहेको छौँ सावेथोङ्गा प्रोग्राम होइन, त्यो तालिम भयो। छान्य अन फालदाल जीवन सर्भिसु होइन। अब बच्चाहरू चाहिँ आमा जोसँग बस्छ आमासँग बस्ने हुनाले गर्दा अब विदेशी आमा भएपछि उनीहरूलाई पनि कोरियन बोल्न गाह्रो हुन्छ नि त, त्यस्तो बच्चाहरूलाई चाहिँ के भन्छ भाषा चाहिँ विकास गर्नको लागि चाहिँ सर्भिसहरू चाहिँ छेगोङहान्दा उपलब्ध गर्छ भनेको छ। अनि वेगुकिन खुल्लोजा भनेको चाहिँ विदेशी कामदार जीवन सेन्टर नुन विदेशी अब यहाँ प्रकारहरू दियो, त्यो प्रकारहरूको पनि अब यो वेगुकिन जीवन सेन्टरमा चाहिँ के गर्छ भन्दा वेगुकिन खुल्लोजा दुरुन थेसाङउरो हानगुग खोयोगुल सिल्सियागो वेगुकिन खुल्लोजाए ग्वनिक फोरुल छिवन हान्दा भनेको छ। यो वेगुकिन खुल्लोजा जीवन सेन्टरले चाहिँ के गर्छ अरे भने विदेशी कामदारहरूलाई लक्षित गरेर कोरियन भाषा चाहिँ ख्योयुक भनेको चाहिँ तालिम चाहिँ सिल्सी भनेको चाहिँ सञ्चालन गरेर अनि विदेशी कामदारहरूको ख्वन इक भनेको ख्वन भनेको अधिकार हो होइन, इक भनेको लाभ हो नि त होइन, अनि अधिकार र हितको लागि होइन, हित भन्दा पनि भयो इक भनेको लाभ होइन, अधिकार लाभ या त हितको लागि त्यो फोहो भनेको चाहिँ सुरक्षालाई चाहिँ विदेशी सुरक्षालाई चाहिँ जीवन हान्दा सहयोग गर्छ भनेको छ। अब यहाँ आराथुमेन छो आयो भनेको छ। छासिने खोयाङ नारा अनअरो फब्रिल साङदामुल फादुल सुइनुन फाङफबुन भनेको छ होइन। तपाईँको चाहिँ खोयाङ नारा भनेको चाहिँ आफ्नो देशमा आफ्नो देशको भाषा होइन, भाषा मार्फत चाहिँ कानुनी रूपमा साङदाम भनेको चाहिँ परामर्श चाहिँ लिन सक्ने विधि छ भनेर चाहिँ लगभग लगभग त्यसरी प्रश्न गरेको छ होइन। छेवे थोङफो भनेको चाहिँ अब विदेशमा जो पनि बस्नेलाई चाहिँ अब देश छोडेर ऊ बस्नेलाई चाहिँ छेवे थोङफो भन्छ होइन, प्रवासमा चाहिँ बसोबास गर्दै गरेको होइन। एउटा या त कोरियनहरू विदेशमा बसेको भन्ने पनि एउटा लेभल 4 मा चाहिँ थियो छेवे थोङफो त होइन, त्यस्तै त्यस्तै समथिङ वर्ड मैले ट्याक्कै बिर्सेँ, तर त्यो वर्ड मैले देखेँ भने ट्याक्कै म पत्ता लगाउन सक्छु होइन। छेवे थोङफो अब विदेशमा बसोबास गर्दै गरेको चाहिँ एसिनुन वेसाए थानिमियन भनेको चाहिँ यो एसी अब उसको नाम चाहिँ एसी रहेछ होइन। वेसाए भनेको चाहिँ कम्पनीमा, थानिमिय भनेको चाहिँ कम्पनीमा चाहिँ अब थानिदा आवाजाव चाहिँ के को लागि गर्छ भनेको चाहिँ काम गर्नलाई गर्छ होइन। काम गर्दै नाइगा मानुन होलमनी रुल मोसीको इसत्ता भनेको चाहिँ के भन्छ एसी चाहिँ अब एकदमै कम्पनीमा चाहिँ आउने जाने, कम्पनीमा काम गर्दै चाहिँ बुढी आमासँग चाहिँ बस्छ भनेको। होलमनी भनेको चाहिँ एकल वृद्ध भनेर बुझ्दा पनि थोक्क नोइन त होइन, नोइन अलिकति बुढी हो, होलमनी होल अमनी भनेको एकल अब त्यो उमेर भएकै अध वयसे भनेर बुझ्नु भने हुन्छ। सुखेवल खान भनेको चाहिँ महिना बिच भन्ने, खान खाने भनेको सम्बन्ध बिच भन्ने पनि हुन्छ नि होइन, खाँचो खानी भनेको हो, त्यही खान तपाईँहरूले बुझ्नु भने बिच। यो सु हटाउँदा पनि हुन्छ। खेवल भनेको महिना दिन होइन, महिना दिन बिच होइन। याक ओबेकमान वन भनेको चाहिँ ओबेकमान भनेको त कति हुन्छ ओबेकमान भनेको होइन, ओबेकमान भनेको त निकै धेरै हो नि त होइन, हाम्रो 2 महिनाको स्यालेरी हो नि होइन, 2 महिनाको स्यालेरी सुखेवल होइन, महिना दिनको बिचमा चाहिँ सुखेवल खान याक ओबेकमान होइन, हाम्रो 2 महिनाको स्यालेरी जस्तो, अब तपाईँहरूको 1 महिनाकै पनि हुनसक्छ। इम्गुमी मिल्यजिमान भनेको चाहिँ यो चाहिँ अब केही महिनाको चाहिँ होइन, महिना दिन बिचको चाहिँ स्यालेरी चाहिँ होइन, यो 5 नेपाली 5 लाख भनौँ होइन, नेपाली 5 लाख बराबरको तलब चाहिँ पाउनु पर्ने भए तापनि होइन, मिल्यजिमान भनेको चाहिँ पाउनु पर्ने बाँकी रहेको पैसा त्यस्तो भए तापनि साजाङउरोबुथ थोनुल फाजी मोथे भनेको चाहिँ मालिकबाट चाहिँ पैसा चाहिँ पाउन नसकेको अवस्थामा चाहिँ एसिनुन सेङ्वाले अर्याउमुल क्यग्दन छुङ वेगुकिन छुङप आन्ने सेन्टर यता 1345मा कल सेन्टरका छेगोङ आनुन अनि माउल फ्यनोसा वेगुकिन खान म्युरो थोङ्यक सर्भिसुरुल थोङे फब्युल छनमुनुन ए छामुन उल फादात्ता भनेको छ होइन। त्यो चाहिँ के गर्यो रे भन्दा अब आफूले पैसा पाउनु पर्ने चाहिँ कति छ भन्दाखेरि 5 लाख नेपाली 5 लाख चाहिँ आफूले पाउनु पर्ने छ, तर पनि साहुले चाहिँ पैसा नदिएपछि एसीको चाहिँ के भयो भन्दाखेरि सेङवाल जनजीवन चाहिँ एकदमै गाह्रो भोगिरहेको बेला चाहिँ एकदमै गाह्रो भोगिरहेको बेला चाहिँ वेगुकिङ छुङ्गा पान्ने सेन्टर भनेको यो 1345मा कल गरेर होइन, त्योमा चाहिँ उपलब्ध गर्ने कल सेन्टरमा चाहिँ कल सेन्टर चाहिँ यसले चाहिँ अब कलमा चाहिँ के भन्छ साङदाम चाहिँ सित्तैमा दिन्छ नि त होइन, त्यो चाहिँ छेगोङ आनुन भनेको चाहिँ उपलब्ध गर्ने। माउल फेनोसा वेगुकिन भनेको चाहिँ माउल फेनोसा भनेको चाहिँ अब आफ्नै यो के भन्छ कानुनी परामर्श दिने चाहिँ फेनोसा भनेको वकिल हो नि त होइन। माउसको कर्सर कता पुग्यो, त्यो माउल फेनोसा चाहिँ अब विदेशी नै भनेको चाहिँ आफ्नै देशको भन्ने होइन, खान होइन विदेशीको लागि चाहिँ बिच चाहिँ मुर्यो थोङयक भनेको चाहिँ एकदम सित्तैमा सर्भिस हो होइन, सित्तैमा चाहिँ सर्भिस चाहिँ दिएर त्यसबाट चाहिँ फब्रुल छामुन फादद्दा भनेको चाहिँ त्यहाँबाट अब कल गर्यो, उसले कल गरिसकेपछि माउल फेनोसा वेगुकिन त्यो बिच चाहिँ अब मुर्यो थोङ्यक गरेपछि चाहिँ के पायो भनेको चाहिँ कानुन न त उसले चाहिँ एडभाइस सुझाव चाहिँ पायो भन्ने छ। नियम कानुन सम्मत जानुपर्ने हुन्छ होइन, त्यो कानुन सम्मतको सुझाव चाहिँ सल्लाह चाहिँ उसले पायो कोबाट भन्दा माउल फेनोसा वेगुकिन, त्यहाँबाट चाहिँ कहाँ कल गरेर 1345मा होइन। खु खेल गयो त्यसको नतिजा चाहिँ खुतोङ आन मिल्लिन इम्गुमुन मोदु फादलसु इसत्ता भनेको चाहिँ अब त्यसको नतिजा त्यसले गर्दा चाहिँ के भयो भनेको चाहिँ जति पाउनुपर्ने भनेको 500 मान वन थियो नि त होइन, केही महिना काम गरेको त्यो चाहिँ प्राप्त गर्यो भन्ने हुन्छ। वेगुकिङ छोङाप आन्ने सेन्टर त्यो 1345मा चाहिँ फबमुमुगा भनेको चाहिँ यो के भन्छ कानुन मन्त्रालयको चाहिँ छिचङहान भनेको चाहिँ कानुन मन्त्रालयले तोकेको फेनोसागा। यो चाहिँ तपाईँलाई सोध्न सक्छ, 3-4वटा पोइन्टहरू हुन्छ होइन, अनि यो चाहिँ कुन कुनसँग सम्बन्धित छ भनेर सोधेको हुन्छ। अस्ति हाम्रो पालामा पनि मैले एक्जाम दिँदा पनि सोधेको थिएँ। यो कल सेन्टरबाट चाहिँ के हुन्छ अरे भन्दा फपमुमुगा भनेको अब के भन्छ कानुन मन्त्रालयबाट मान्यता प्राप्त होइन तोकिएको फेनोसागा भनेको चाहिँ त्यसको वकिलले चाहिँ 1345 सेन्टरमा चाहिँ साङदाम साए भनेको चाहिँ साङदाम भनेको चाहिँ परामर्शकर्ताको थोङ्यक जीवनुल फादा भनेको चाहिँ थोङ्यक जीवन भनेको चाहिँ थोङ्यक भनेको चाहिँ दोभाषे चाहिँ सहयोग होइन। अब आफ्नो भाषामा यहाँ कोरियनहरूको बुझिन्छ त? बुझिँदैन नि हामीले होइन। अनि हामीले चाहिँ आफ्नो अभिव्यक्ति एकजनालाई राख्ने नेपाली हुन्छ, अनि नेपालीले उता फेनोसालाई भन्छ, फेनोसाले फेरि उसलाई भन्छ। यो थोङ्यक सिस्टम हो। त्यस्तो चाहिँ भाषा पाएर छाङब्यक वा छङ्बो फुचोकुरो होइन भनेको चाहिँ छाङब्यक भनेको चाहिँ जस्तो म र फेनोसा डाइरेक्टली कुरा गर्नु पऱ्यो भने मेरो कुरा पनि बुझ्दैन, उसको कुरा पनि बुझ्दिनँ नि त होइन। तर बिचमा थोङ्यक सर्भिस हुन्छ, उसले चाहिँ बुझाइदिने काम गर्छ। भनेको चाहिँ कसले भन्छ? थोङ्यकले होइन। यो चाहिँ अवरोध चाहिँ को बिच हुन्छ भन्दा भाषा नबुझ्नेहरू बिच। त्यो जानकारी फुचोकुरो होइन फब्रिल होइन कानुन अनुसार सर्भिसहरू इयोङहागी अर्यौइन वेगुगेनेगे फब्रिल साङदामुल छेगोङ हागो इत्ता भनेको छ। यो चाहिँ के भनेको भन्दा फमुमीबाट चाहिँ तोकिएको त्यो फेनोसा चाहिँ 1345मा उ गरेपछि साङदाम थोङ्यक गरेर चाहिँ कानुन सम्मत के के कुराहरू छ त होइन, आफूले पाउन सक्ने या त लिन सक्ने। अब यहाँ माथि नै के भयो, तलबको कुरा नपाएको चाहिँ उसले साङदाम गरेर पायो नि त होइन। हो त्यसरी कानुन सम्मत जानकारी दिइन्छ, त्यो अवरोधहरू चाहिँ हटाउने काम गर्छ र हामीले चाहिँ लडेर उ गर्न सकिन्छ भन्ने यहाँनिर। अब साङदाम सिगान भनेको चाहिँ यो परामर्श गर्ने समय चाहिँ कहिले, फ्यङ्गिल भनेको चाहिँ काम गर्ने दिन, अर्थात् सोमबारदेखि शुक्रबार चाहिँ 9 बजेदेखि 22 बजे, 22 बजे भनेको चाहिँ रातिको 10 बजेसम्म होइन, 9 बजे बिहानको 9 बजेदेखि रातिको 10 बजेसम्म 13:45। अनि यो 4मा चाहिँ माउल फेनोसा फब्रिल साङदाम भनेको छ। अब सुयो यो महत्त्वपूर्ण अब जानकारीहरूको चाहिँ छङ्नी गर्ने, त्यो भनेको त्यसको व्यवस्थापन यहाँ भर्ने भन्ने हो। हानगुके सावे फोक्जी छेदो हेनुन अतन गदुरी सत्ता भनेको छ होइन। कोरियामा चाहिँ कस्तो कस्तो के भन्छ सावे भनेको चाहिँ फोमहरूको बारेमा चाहिँ होइन, सावे फोक्जी छेदो छ के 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 छ भनेर सोधे। मिरे विहमे थेबिआय फबे तारा खुकमिन्दुरी खाइबादोरो हागो इन्नुन सावे फोहम इन्नुन। सावे फोहममा चाहिँ के के छ, एउटा खङ्गाम फोहम होइन, अर्को चाहिँ के छ भन्दाखेरि खोयङ फोहम, अर्को के छ भन्दाखेरि खुकमिन यङ्गुम, अर्को के छ भनेर सान्जे फोहम। सान्जे फोहमलाई चाहिँ सानप्छे फोहम पनि भन्छ होइन। नुन सोधुकी छ्वेजो सेङ्गेबी보다 적은 저소득 중에 기본적인 생활 수준을 보장해주기 위해 국가나 지방자치단체에서 생활비와 교육비, 의료비 등을 지원해주는 제도입니다. अब यसमा चाहिँ सावे फोहम हुनु राख्नु भयो भने चाहिँ तपाईँहरूको मिस्टेक हुन्छ। सावे फोहमले चाहिँ के गर्छ भने भविष्यको बारेमा होइन, भविष्यमा आइपर्ने आपद विपत्तिहरूबाट जोगिनको लागि। यहाँ चाहिँ खोङखोङ फुजोले चाहिँ के गर्छ, आपतकालीन अवस्थाहरूमा होइन के के गर्छ आपतकालीन अवस्थाहरूमा, अघि बार बार लेखियो र यही उमा पनि छँदैछ होइन। अनि यो छिवन छेदोनुन खाप्चाप सुरब्गे भनेको चाहिँ अचानक आइपर्ने अप्ठ्यारो कठिनाइहरूमा चाहिँ कामहरू चाहिँ आपत्ति विपत्ति पर्दाखेरि स्याङ्गे होइन, जीवनयापन गर्न कायम राख्न चाहिँ एकदमै असहज अप्ठ्यारो हुने होइन, कम आय आर्जन भएको परिवारहरूलाई चाहिँ पैसा दिन्छ। त्यो चाहिँ केले भन्दाखेरि खिङ्गु फोक्जी। यो फेरि खिङ्गु फोक्जी र यो फेरि खोङखोङ फुजो पनि तपाईँ मिस्टेक गर्नुहोला होइन, त्यो पनि राम्ररी अगाडि नै अध्ययन गरेको छौँ होइन। अब थामुनमा खाचोक वेगुगिन जीवन सर्भिसुवा खिग्वाने अतन गद्दुरी शुल्का भनेको छ, यो 2 नम्बरको च्याप्टरको होइन। थामुनमा खचक भनेको अघिदेखि विदेशी बिहे गरेको कोरियनसँग, यहाँ कोरियाकै बारेमा पढेको हुँदाखेरि कोरियनसँग बिहे गरेको महिला अथवा पुरुष, तर म्याक्सिमम महिला होइन। वेगुगिन जीवन सर्भिसु वा खिग्वाने अतन गद्दुरी छ, त्यो खाजोक र विदेशीको लागि चाहिँ सहयोग गर्ने सर्भिसहरूको चाहिँ त्यो संस्थाहरू के के छ भनेको छ होइन। हाङ्गुके छेर्यु आएको कोरियामा बसोबास गर्दै गरेको होइन विदेशी मध्येमा चाहिँ थियानमिनको खुकमिनग्वा होइन, थियानमिनको नागरिकसँग के गर्छ भन्दाखेरि बिहे त गर्छ नि होइन, बिहेलाई होनी नान्साराम होइन। थियानमिङ्गुक होइन के चाहिँ खाजिन होइन, के खाजिन भनेको चाहिँ के लिएको हुन्छ हैन, खुकचक लिएको हुन्छ हैन। फुमोगा छान्य थोलबोमी इन्नुन साराम। अनि फपे तारा भनेको चाहिँ कानुन सम्मत चाहिँ के हुन्छ त भन्दाखेरि शरणार्थी नामिन हैन, इन्जङथेनु सारामदुरिन छ्वेज, छ्वेज के भन्छ गाँसबास कपासलाई सेङ्गेफी जीवन हैन, उइरियोफी जीवन, खिनको फोक्जी जीवन चाहिँ फाउदुल सु इत्ता। अब 외국인 한국에 잘 적응하고 주제적으로 살아갈 수 있도록 무료로 के के गर्छ भन्दाखेरि कोरियामा चाहिँ विदेशीहरू चाहिँ कोरियामा चाहिँ एकदम बानी पर्नको लागि विषयगत रूपमा अब जीवनयापन गर्नको लागि हैन, अब काम गर्नको लागि पनि हुन्छ, अब कोही व्यवसाय गर्नको लागि हुन्छ, कोही खेलकुदको लागि पनि हुन्छ, ती विषयहरू अलिकति पछाडि अध्ययन गर्छौँ हैन। अनि के गर्छ त भन्दाखेरि के सित्तैमा दिइरहेछ त हामीलाई भन्दा कोरियन भाषा भनेको हाङ्गुक वा हान्गुक के भन्छ अर्को चाहिँ संस्कृतिको बारेमा, कोरियन भाषा र संस्कृतिको बारेमा जानकारी यो सहयोग गर्ने के त कुन प्रोग्रामले गर्छ भन्दा 사회통합 प्रोग्राम हैन। 교육 임심 출산 지원 서비스 상담 서비스 등을 제공했다 हैन। अनि 다문화 가족 भनेको बार बार भनिरहेको छु, 외국인 विदेशीलाई चाहिँ सहयोग गर्ने 기관으로 के के भन्छ 종합 안내 सेन्टर हैन। यो 종합 안내 सेन्टर चाहिँ अब कसको हुन्छ त भन्दाखेरि विदेशीको हैन। त्यो चाहिँ कहाँबाट हुन्छ हैन, फपमुमुबाट भन्ने अघि नै कुरा आयो हैन। थारुनी खोन सेन्टर भनेको यसङ खाजोक बु भन्ने भयो, थामुनुवा खाजोक पनि त्यसैमा भयो हैन, जीवन सेन्टर। अनि वेगुकिन खुन्रोजा जीवन सेन्टर चाहिँ कुनमा पर्यो भनेको खोयोङ नोदोङबु हैन। बु भन्ने बित्तिकै मन्त्रालय भन्ने हुन्छ, सजिलै छ हैन। 이야기 나누기 नेपाल 출신 1호 의사의 꿈 भनेको छ हैन। यो चाहिँ नेपालमा चाहिँ जन्मिएको हैन, छुलसिन भनेको नेपाल निवासी हैन, नेपालको चाहिँ मूलवासी नेपाली, मूल देश चाहिँ नेपालको, तर अब अहिले आएर चाहिँ अब विदेशी यहाँनिर कोरियाको चाहिँ नागरिकता प्राप्त गरिसकेको भनेर बुझ्दा हुन्छ हैन। इल्हो एक नम्बर उइसा ए कुम भनेको चाहिँ डक्टरको अर्थ लाग्छ कि उइसा भनेको चाहिँ अर्को आफ्नो अभिव्यक्तिहरू विचारहरू राख्ने चाहिँ कुम भन्ने। अब त्यो उइसा डक्टरको चाहिँ सपना हो कि यो चाहिँ विचारधारा चाहिँ अरूलाई छन्दाल गर्ने कुम, त्यो चाहिँ हामी यता तल हेर्छौँ हैन। नेपालले छुलसिन भनेको चाहिँ नेपालको मूल निवासी, मूलत त्यो नेपाली हो तर विदेशमा हैन। हानगुगिन इल्हो उइसाइन भनेको चाहिँ कोरियामा चाहिँ इल्हो भनेको एक नम्बर भन्ने हुन्छ, हो नम्बर हैन, उइसाइन भन्ने। छङ्जे हान्सी, यसको नाम चाहिँ के रहेछ उहाँको नाम भने छङ्जे हान्सी चाहिँ खाचोक बाहेक पनि परिवार बाहेक हैन। छेङ्ग्या भनेको चाहिँ मिलाउनु पर्ने, छेङ्गिदा भनेको मिलाउनु हो नि त हैन, रेखदेख गर्नु। हाल्छु सुमानु ह्यङजेगा इत्ता भनेको मिलाउनु पर्ने चाहिँ एकदमै धेरै दाजुभाइहरू छ भनेको। दाजुभाइ भनेको चाहिँ को हो भन्दाखेरि कोरियामा उहाँ इस्टाब्लिस भएर बस्नु भएको छ, इस्टाब्लिस भइसकेर बसेपछि चाहिँ अरू नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइ सम्झिनुहुन्छ, त्यही उहाँहरूलाई चाहिँ सहयोग, त्यही भन्नु खोजेको होइन। फारो सिधै है, खुग्ने छेर्यु छुङइन इजु नोदोङजा दुरी इदा भनेको चाहिँ यो ह्यङजे दुरी भनेको चाहिँ को को रहेछ त भन्दाखेरि खुक्ने भनेको देशभित्र भनेको अब कोरियनले लेखेको चाहिँ उनीहरूको देश भन्ने हुन्छ, कोरियामा बसोबास गर्दै गरेको इजु नोजोङदा भनेको आप्रवासी होइन, देश छोडेर कोरियामा आएर काम गर्ने मान्छेहरू हो भनेको छ। छङ्छे हान्सी नुन भनेको छङ्छे हान्सी चाहिँ होइन 한국말이 서툴러 자신의 의견을 제대로 होइन 표현하지 못하는 이주 노동자들은 돕기 위해 여러 노력을 기울이고 भनेको छ। अब यो उहाँ छङ्छे हान्सी, उहाँ अब नेपाली नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ के गरिराख्नु भएको छ, उहाँले नेपाली नाम पनि चेन्ज गरेर कोरियन नामै बनाउनु भएको रहेछ। हामीले पनि बनाउनु पाइन्छ अरे, मलाई चाहिँ त्यो बारेमा त्यस्तो राम्रो जानकारी छैन हैन। कोरियन भाषा चाहिँ अब राम्रो नजान्ने, अस्पष्ट हैन, सथुल्लदा भनेको चाहिँ अदक्ष हैन, अदक्ष भनेको नजान्ने भन्ने हैन, आफ्नो विचारहरू चाहिँ राम्ररी प्रस्तुत गर्न, ठिकसँग प्रस्तुत गर्न नसक्ने विदेशी कामदार भनेको चाहिँ अब नेपाली नै हैन। नेपाली कामदारहरूलाई चाहिँ सहयोग गर्नको लागि धेरैवटा चाहिँ प्रयासहरू गरिरहेछ। अब नेपालीलाई त गर्यो गर्यो, अब उहाँहरूको संस्था होला, त्यसले चाहिँ उहाँहरूको संस्थामा अरू देशको पनि आबद्ध हुनुहुन्छ हैन। त्यसो गर्दाखेरि नेपाल बाहेक विदेशीहरू सबै। 청체한씨는 대구 지역 भनेको थेगु ख्वान्यक्सी हैन, थेगुको क्षेत्रमा चाहिँ फप्साराङ विवन हेवी भनेको चाहिँ अब यो फप्साराङ यो चाहिँ अब एउटा संस्था या त मिटिङ त्यसरी बुझ्दा हुन्छ हैन। यो विदेशीहरूको कुनै चाहिँ कानुन सम्मत निर्माण गरेको संस्था हुनसक्छ हैन। त्यहाँ चाहिँ विदेशी उइवन ए थ्वे भनेको चाहिँ अब उइवन भनेको चाहिँ एउटा विदेशीहरूको एउटा यो फप्साराङ भनेको अब यो देशभित्रको संस्था पनि हुनसक्छ हैन। जस्तो नेपालमा पनि छ नि हैन, एनआरए के अरे गैर विदेशी संस्थाहरू हुन्छ नि, यसलाई के भन्छ, एनआरएन त होइन, यो भन्ने बेलामा नआउँदा तपाईँहरूलाई पनि नमजा आउँछ होला। एनजिओ आइएनजिओहरू, एनजिओ होइन, त्यो गैर सरकारी संस्था पनि हुनसक्छ, सरकारी संस्था पनि हुनसक्छ, तपाईँहरू आफै खोज्नु होला होइन। त्यसको त्यो मिटिङद्वारा चाहिँ विदेशीहरूको चाहिँ एउटा सदस्य भएर चाहिँ होइन, सदस्यमा चाहिँ मनोनित भएर चुनिएर चाहिँ के भयो अरे भन्दा इजुमिन मोक्सोरी रुल थेसेन भनेको चाहिँ विदेशी कामदारहरूको कुराहरू, मोक्सोरी भनेको आवाजहरू होइन, विदेशी आवाजहरू चाहिँ को सट्टामा चाहिँ छन्हे छुकित हान्दा विदेशीहरूको जुन आवाजहरू हुन्छ त्योहरू अब कोरियन सरकारले बुझ्दैन या त के केले बुझ्दैन होइन, आफ्नो विचार पनि प्रष्टसँग राख्नु सक्दैन, त्योहरू चाहिँ अब सरकारमा चाहिँ पुर्याइदिने काम गर्छ भनेको छ होइन। तुहान फेरि अर्को चाहिँ थोङ्न्यो उइसा दुलवा भनेको चाहिँ हमके मोबाइलको, अनि थोङ्न्यो भनेको साथीहरू होइन, उइसा दुलगुवा भनेको चाहिँ डक्टरहरू नै रहेछ होइन, उहाँ डक्टर। थोङ्न्यो भनेको साथीहरू, सहपाठीहरू होइन, सहपाठी डक्टरहरूसँग सँगै मोबाइल कम्युनिटी होइन, मोबाइल कम्युनिटी रुल यो र हानगुकेस अर्यउम क्यकुल नेपालिन दुरीवा इजु नोदोङजा दुरीलुन थोपको इत्ता भनेको छ। आफ्नो अब जस्तो डक्टरहरू हुन्छ होइन, डक्टरको आफ्नो साथी हुन्छ, हामी कामदार लेबरहरूको आफ्नो साथी हुन्छ, त्यस्तै व्यवसायीहरूको आफ्नो साथी हुन्छ। उहाँको चाहिँ अब डक्टर साथीहरूसँग सँगै चाहिँ मोबाइल कम्युनिटी चाहिँ बनाएर होइन, मोबाइलमा चाहिँ अब च्याटिङ एपहरू या त कुनै के अहिले त फेसबुक ग्रुपहरू हुन्छ होइन, त्यस्तै धेरैवटा उहरूको ग्रुपहरू हुन्छ, त्यस्तो ग्रुपहरू चाहिँ बनाएर चाहिँ कोरियामा चाहिँ एकदमै गाह्रो होइन, कठिनाइहरू चाहिँ भोगिरहेका नेपालहरू होइन, जस्तो के के कठिनाइ भोग्न सक्छ त भन्दा कुनै रोग व्याधि लागेको हुनसक्छ, जस्तो ग्यास्ट्रिकलाई के भन्ने, कस्तो हुँदा पेट दुख्छ, त्योहरू बारेमा थाहा हुँदैन नि त हस्पिटल जाँदाखेरि या त काम गर्दै गर्दा कुनै परामर्शहरू लिनु पर्ने, त्यो बारेमा चाहिँ सहयोग गरिरहेको छ। अनि छुल्छ भनेको स्रोत होइन, थामुनवा खाचोक्वा हाम्के मान्दुनुन छङ्बो म्यागजिन रहेछ होइन, म्यागजिन रेनबो वेबजिन 2016मा चाहिँ खाउलमा होइन हो। यसङ खाचोकबु भनेको चाहिँ महिला अब त्यो मन्त्रालय होइन। अनि फोनी त्योमा चाहिँ अब यो चाहिँ रियल रहेछ है, एउटा स्रोतसहित खुलाएको छ नि त पत्रिकाको यो चाहिँ लेख हो होइन। फोनिने भनेको चाहिँ तपाईँको चाहिँ 한국에서 지원받는 복지 제도 서비스 본인에게 도움을 주었던 사람이나 기관에 대해 이야기 보세요 भनेको चाहिँ कोरियामा चाहिँ तपाईँले चाहिँ अब यो तपाईँले चाहिँ कोरियामा चाहिँ सहयोग पाउनु भएको 복지 제도 भनेको चाहिँ कल्याणकारी प्रणालीबाट चाहिँ के के पाउनुभयो भन्दाखेरि म चाहिँ बिराम भएर अलिकति भए पनि खङ्गाम फोमबाट चाहिँ केही राहत पाएको छु हैन। अनि मैले अब सहयोग चाहिँ पाएको चाहिँ एकचोटि म चाहिँ इलिगल भइसक्यो, अगाडि नै पनि उल्लेख गरेको थिएँ। कम्पनी चेन्ज गर्दाखेरि चाहिँ यो खुचिक दोङ्रो फिल्जुङ हैन, काम गर्ने अनुमति पत्र चाहिँ खासमा खोयोङ सेन्टरले दिनुपर्ने काम चाहिँ गरिदियो। मैले फर्म सम भरेँ अनि मलाई त्यो पेपर चाहिँ दिएन, तेरो काम सक्यो फलानु ठाउँमा जा भन्यो, म गएँ। पछाडि त्यो नलिएपछि चाहिँ त्यो दर्ता रेकर्ड पनि भएन रहेछ। अनि त्यसो गर्दाखेरि म इलिगल भएको थिएँ। त्यो इलिगल हुँदा चाहिँ अहिलेको अहिले अनि साउले पनि मलाई त्यो बेला धेरै सहयोग गर्नुभएको छ। अनि नेपाली दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ म खोयोङ नोदोङबु जाँदाखेरि चाहिँ हुनुहुन्थ्यो, एब्सेन्ट हुनुहुन्थ्यो। अनि त्यो एब्सेन्ट हुनुभएको बेलामा म आएको थिएँ, यसो यसो भनेपछि चाहिँ उहाँ दिदीले पनि निकै संस्थामा चाहिँ अब कुराहरू चलाउनु भएर त्यस्तै गरेर कल सेन्टरको दिदी होइन गीता राई, उहाँ धनकुटाकै हुनुहुन्छ, उहाँ दिदीलाई पनि मैले कल गरेर उहाँ दिदीले छनान आसनमा उहाँ काम गर्नुहुन्छ, छनान आसनमै म गएको तर अर्कै ठाउँमा, अनि उहाँले पनि कल गरेर त्यो मैले जुन ठाउँमा कागजात बुझाएको थिएँ त्यो ठाउँमा चाहिँ कल गर्नु लाएर उहाँको टिमको सबैभन्दा ठुलो मान्छेलाई कल गर्नु लाएर निकै दबाब दिएपछि चाहिँ लास्टमा म चाहिँ पैसा नतिरी लिगल भएको मेरो अनुभव छ। त्यो बेलामा म एकदमै सम्झिन्छु गीता राई दिदी अनि एकजना हजारी भन्ने चाहिँ टिकटकमा आइडी छ उहाँको होइन, उहाँ दुईजनाबाट चाहिँ एकदमै ठुलो सहयोग चाहिँ मैले प्राप्त गरेको छु। र यति भन्दै अब भोलि चाहिँ उरेवा अन्जन भोलि या त अरू कुनै दिन चाहिँ लिएर म पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्म राम्रोसँग बस्नुहोस्। आज सकभर अलिकति सर्टकट गर्न खोजेको छु, टाइम कति हुन्छ हेरौँ, अनि त्यसै अनुसार म आफ्नो क्लासहरूलाई चाहिँ अगाडि बढाउँदै जानेछु। र तपाईँहरूकोले चाहिँ गर्नुपर्ने भनेको त्यही त सब्सक्राइब हो होइन।